दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनु भने नबिर्सनुहोला। आज मङ्सिर 22 गते सोमबार दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। साथै प्रधानमन्त्री सुशीला कार्की निर्वाचन केन्द्रित हुँदा दलहरू भने संसद बेउताउन लागि पर्दै काङ्ग्रेस एमाले अध्यक्ष केपी शर्मा ओलीबीच र शेरबहादुर देउवाबीच आज पनि विशेष भेटवार्ता, के के विषयमा कुराकानी भयो यसबारेमा पनि विशेष अपडेट। कुलमान घिसिङसँग किन रिसाए धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, केपी ओली र रमेश लेखकलाई पक्राउ नगरी देशभर विरोध प्रदर्शन गर्ने सुदन गुरुङको सरकारलाई चेतावनी। काङ्ग्रेस एमाले गठबन्धन बिउताउने ओलीको प्रस्ताव, देउबालाई भने राष्ट्रिय सभामा मिलेर जाउँ। सरकारले जेनजी अगुवाको सरकारलाई सकारात्मक रूपमा लिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल संसद पुनर्स्थापनाबारे गगन कुमार थापा काङ्ग्रेस सर्वोच्च अदालत गएको छैन, रिट लिएर जानेहरूको हुन् हामीलाई थाहा छैन। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन, 114 दल प्रतिस्पर्धामा 107वटा चुनाव चिन्ह के के छन् त? मन्त्री प्रधानमन्त्री बनाउला नबनाउला तर जनताको सेवा सधैँ गर्न पाए हुन्छ, नेपाली काङ्ग्रेसका नेताको भनाई। सिनामङ्गलमा असैले गरी 4 महिने छोराको विवश रूपमा हत्या। सर्वोच्च अदालतका सबै इजलास आजदेखि पूर्ण इजलासमा सुरु। आगलागी र तोडफोडमा संलग्न मध्ये 48 जना आपराधिक पृष्ठभूमिका घटनाहरू दर्ता। माओवादी आन्दोलनको विसर्जन पछिका प्रकम्पाहरू कसरी चल्दैछ नेपालको राजनीतिक भविष्य। श्रम संस्कृति पार्टीको काठमाडौँ, भक्तपुर र ललितपुरमा आज र्याली, देखियो यस्तो दृश्य। पोखरा विमानस्थल घोटालामा को को डामिए एक्सनमा अख्तियार। चुनावको माहौल तीव्र। फागुन 21लाई ओली देउबाको काउन्टर के होला, होला कि नहोला चुनाव। भतिजी बुहारीले खानामा विष मिसाइन्, सासूको मृत्यु, ससुरा गम्भीर अवस्थामा। प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाईबीच भेटवार्ता के के विषयमा कुराकानी भए। रवि लामिछाने छुट्ने बारे अहिलेसम्मकै महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ईश्वर पोखरेलको काउन्टर प्रस्ताव तयार, ओलीलाई बुझाउने तयारी। घाँटी रेटेर छोटा छोराको हत्या गरेका प्रहरी हलदार प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकै ठाउँ आउनुपर्ने जेनजीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले चुनाव चिन्हको सम्पूर्ण सूची सार्वजनिक गरेको छ। यसअघि राजनीतिक प्रतिस्पर्धाको माहौल झनै तातिएको छ। आयोगमा 120 राजनीतिक दलले प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन आवेदन दिएका थिए। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 102 राजनीतिक दललाई एकल रूपमा चुनाव चिन्ह प्रदान गरिएको छ। 12 राजनीतिक दलले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने भनी आवेदन दिएकाले संयुक्त चुनाव चिन्ह प्रदान गरिएको हो। यस आधारमा आयोगले कुल 107वटा चुनाव चिन्ह प्रदान गरिएको जनाएको छ। आयोगमा कुल 143 राजनीतिक दल दर्ता कायम भएका छन्। निर्वाचनमा भाग लिने दलको संख्या 114 छ। निर्वाचनका लागि 107 चुनाव चिन्ह प्रयोग हुने भएका छन्। निर्वाचन आयोगले यसपटक प्रदान गरेका चुनाव चिन्हहरू अत्यन्त विविध छन्। सबैभन्दा माथिल्लो स्थानमा रहेको सूर्य, रुख, तारा र घन्टी नियमित रूपमा प्रयोग हुने परिचित चिन्ह हुन्। त्यसपछि हलो, ढल्केको छाता, लाउड स्पिकर, साइकल, मादल, गिलास, लौरो, नमस्कार जस्ता प्रतीक पनि मतदाता सामु देखिनेछन्। त्यस्तै कुखुराको भाले, जग, पन्जा छाप, इनार, डोको, कमलको फुल, धनुषा, गिटार, घर, हँसिया, मोटरसाइकल, साँचो, मसाल, कछुवा, चङ्गा, बाँसुरी, गैँती लगायतका चिन्हहरू पनि आकर्षण हुने देखिएको छ। यसपटक चिन्हको सूचीमा नेपाली पहिचान झल्काउने धेरै संस्कृति प्रतिमा समावेश भएका छन्। ढाका टोपी, कोकाकोला कोरिएको गाग्रो, तुलसी मठ, दापसहितको खुकुरी, त्रिशुली, सुकुन्दा, तीन ढुङ्गे अधिनो, ढुङ्गे धारा आदि पनि रहेका छन्। त्यसैगरी सामाजिक चरित्र झल्काउने काखमा बच्चा बोकेकी आमा, किसान काखी बोकेका महिला, हात मिलाएको प्रतीक पनि चिन्हका रूपमा प्रयोग गर्ने देखिएको छ। चुनाव चिन्हको सूचीमा आधुनिक युगका प्रतीकहरू समेत समावेश भएका छन्। Computer, keyboard, radio, tractor, bulldozer, scooter, bus, चस्मा, मोबाइलमा देखिने लाइक, सङ्केत, बुढी औला उठाएको, आवाज सुन्दै गरेको कान, पानीको बोतल पनि चुनाव चिन्हमा प्रयोग गरिएको छ। औँठा तथा दुर्लभ प्रतीक। यसपटकका केही चिन्ह विशेष ध्यान आकर्षण हुनेछन्। उड्न लागेको परेवा, माटो बिजुलीमा, माटो अन्जुलीमा बोकेको हात, गोलो घेराभित्र गुलाबको फुल, बुढी औँला उठाएको लोगो, सिंहसँग जगर, भैँसी र खरायो, खुला किताब र खुला ताला पनि रहेका छन्। त्यस्तै यी चिन्हहरूले निर्वाचनलाई संस्कृति, प्रतीकात्मक र विविध रङ्गले भरिदिने देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँमा पक्राउ परेकाहरूमध्ये 48 जनाको आपराधिक पृष्ठभूमि रहेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार परिसरले पक्राउ गरी मुद्दा दर्ता गरेका 298 जना मध्ये 48 जना यसअघि पनि विभिन्न आपराधिक कार्यमा पक्राउ परेको र मुद्दा दर्ता भएका प्रतिवादीहरू रहेका छन्। उनीहरूमध्ये 4 जनालाई कर्तव्य ज्यान, 28 जनालाई आपराधिक उपद्रव सम्बन्धी कसुर, 4 जनालाई चोरी सम्बन्धी कसुर, 1 जनालाई अभद्र व्यवहार सम्बन्धी कसुर, 7 जनालाई हात हतियार सम्बन्धी कसुर र 1 जनालाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिराखेको छ। यसमध्ये 1 जना भने आपराधिक उपद्रव र चोरी सम्बन्धी दुवै कसुरमा अनुसन्धानमा रहेका छन्। उनीहरू विरुद्ध यसअगाडि पनि ज्यान मार्ने, अभद्र व्यवहार, आपराधिक उपद्रव, सार्वजनिक अपराध, किर्ते, ब्याङ्किङ कसुर, लागु औषध, कुटपिट, अङ्गभङ्ग, चोरी, ठगी जस्ता मुद्दा दर्ता भएको पाइएको प्रहरी उपरीक्षक भट्टराईले हामीलाई जानकारी दिएका छन्। भदौ 24 को प्रदर्शनका क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत सहित 97 प्रहरी कार्यालयमा पनि तोडफोड, लुटपाट र आगजनी भएको थियो। सो क्रममा 3 प्रहरी सहित 76 जनाको ज्यान समेत गएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको चुनावको तयारी तीव्र रूपमा भइराखेको छ। समानुपातीतर्फको निर्वाचन प्रणालीमा काम नै सुरु गरिसकेको अवस्था छ। निर्वाचन आयोगका अनुसार फागुन 21 का लागि तय भएको निर्वाचनमा 102 दलले सहभागिता जनाउनेछन्। तर निर्वाचनबारे राजनीतिक दलदेखि सरकारकै पदाधिकारी बीच रोचक बहस भने चलिरहेको छ। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102 राजनीतिक दल एक्ला एक्लै निर्वाचनमा जाने पक्का भएको छ। 120वटा राजनीतिक दलले निर्वाचनमा भाग लिनेको लागि निवेदन दिएका मध्ये 102वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएका छन्। आयोगले चुनावमा जाने दलहरूको निवेदन स्वीकृति गर्नेदेखि सबै काम सकेको जानकारी दिएको छ भने प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट नै सुरु गरेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृति गरिनेछ भने आगामी पुस 13 र 14 गते समानुपातीतर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तालिका तोकिएको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका रहेको छ। सरकार तीव्र गतिमा फागुन 21 को निर्वाचन सम्पन्न गराउनका लागि सरकारले तयारी तीव्र पारेको छ। तोकेको समयमा निर्वाचन सम्पन्न गराउन नसके ठूलो संकेत आउने सरकारले भनिरहेको छ। सरकारले निर्वाचनका निम्ति भेटघाट तथा सम्पर्कलाई समेत विस्तार गर्दै लगेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर निर्वाचन सम्पन्न गराउने काममा दत्तचित्त भएर लाग्न अपिल गरेको सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेलले जनाए। पूर्व राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री सुशीला कार्कीले प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेललाई साथमा राखेर भेटेकी थिइन् भने प्रधानमन्त्रीले पनि सबैको सहयोग र समर्थनको अपेक्षा गरेको बताइएको छ। यसैबीच यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि संसद पुनर्स्थापनाको पक्षमा रिट लिएर सर्वोच्च गुहार्ने भएका छन्। नेपाली काङ्ग्रेसले पूर्व महाधिवक्ता खम्ब खातीलाई संसद पुनर्स्थापनाको पक्षमा माग लिएर सर्वोच्च अदालत पठाएको छ। विघटित प्रतिनिधि सभामा प्रमुख सचेतक रहेका श्याम घिमिरेले यसको पुष्टि गरेका हुन्, तर काङ्ग्रेसले औपचारिक रूपमा निर्वाचनमा जाने निर्णय भने गरिसकेको छैन। नेपाली काङ्ग्रेसले सर्वोच्च जाने निर्णयलाई संसद विघटनलाई असंवैधानिक भन्ने आधार बनाउने देखिन्छ। उसो त काङ्ग्रेसमा यो निर्णयले विवाद भने सुरु भइसकेको छ। संसद पुनर्स्थापनामा ओलीले आफ्नो पार्टीलाई उठाएर देउवालाई आफ्नो पार्टीलाई पठाएर देउवालाई पनि सहमत गराएका छन्। यसले केही संशय सिर्जना गरे पनि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने सम्भावना भने धेरै देखिन्न। चुनाव हुने र नहुने आशंका लगभग मेटिन थालेको छ। सरकारले निर्वाचनको नियमित कार्यतालिकालाई रफ्तारका साथ अगाडि बढाएपछि चुनाव हुने स्थिति बलियो बन्दै गएको छ भने सरकार चुनावी सरकार नै भएकाले यसको विकल्प समेत देखिन्न। नेकपा एमाले बाहेकका दलहरू समेत चुनावमा जाने निर्णय नै गरिसकेकाले सर्वोच्चले आदेश अन्यथा नभएमा चुनाव नहुने अवस्था देखिन्न। त्यसकारण पनि दलहरू यतिखेर निर्वाचन केन्द्रित भइराखेका छन्। उता भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा र केपी शर्मा ओलीको निरन्तर रूपमा भेटघाट भइराखेको छ, जसले गर्दा पनि निर्वाचन भाँडिने हो कि भन्ने आम जनताको कौतूहलता पनि यथावत रहिरहेको छ। अब कसरी अगाडि जान्छन् यी दलहरू भन्ने पनि सरकारको चासोको विषय बनिरहेको छ। केपी शर्मा ओलीले संसद बिउताउने गरी देउबालाई फकाएका समाचारहरू बाहिर आएका छन्। एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेससँगको गठबन्धन बिउताउने कोसिस समेत सुरु गरेको छन्। जेनजी आन्दोलनबाट सत्ताच्युत हुनु अघिसम्म काङ्ग्रेसको समर्थनमा ओली नै प्रधानमन्त्री थिए। आन्दोलनपछि पहिलो पटक ओलीले शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महाराजगञ्ज स्थित उनको निवासमा पुगेर भेटे अनि उनको दिमाग भाँडिदिए। भेटमा ओलीले आगामी दिनमा राजनीतिक सहकार्य गर्ने र राष्ट्रिय सभाको चुनाव पनि मिलेर लड्ने प्रस्ताव राखेको निकट स्रोतले जनाएको छ। ओली दम्पति र देउवा दम्पतिबीच छलफल भएका विषयबारे औपचारिक रूपमा भने केही बताइएको छैन। तथापि भेट लगतै आइतबार काङ्ग्रेसले संसद पुनर्स्थापना माग गर्दै सर्वोच्च अदालतमा रिट लिएर गएपछि ओलीले नै भड्काएको हुन सक्ने अड्कलबाजी हुन थालेको छ। एमाले मङ्सिर 9 गते नै सर्वोच्चमा यस सम्बन्धी रिट दर्ता गरिसकेको छ। देउबा ओली भेटपछि रिट दायर गर्ने समझदारी भएको विघटित प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताए। वारिस मार्फत रिट दर्ता गरिएको उनको भनाइ छ। विघटित प्रतिनिधि सभामा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तुलाले पनि देउबा ओलीबीच रिट दायर गर्ने विषयमा छलफल भएको बताइएको छ। सल्लाह भएरै काङ्ग्रेस संसद पुनर्स्थापनाको माग लिएर अदालत गएको हो। काङ्ग्रेस सभापति देउबा र हाम्रो पार्टी अध्यक्ष बीचको भेटपछि विकास भएको घटनाक्रम हो। काङ्ग्रेस संसदीय दलको नेता देउबाको निर्देशन बमोजिम नै रिट दर्ता गरिएको नेकपा एमालेका नेताले पुष्टि गरेका छन्। जेनजी आन्दोलनका कारण भदौ 24 गतेको 24 गते काङ्ग्रेस एमाले गठबन्धनका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। भदौ 27 गते प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सुशीला कार्कीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेकी थिइन्। राष्ट्रिय सभामा सहकार्यको प्रस्ताव देउबासँग भेट्न महाराजगञ्ज पुगेका ओलीको मुख्य ध्यान भने आगामी राष्ट्रिय सभा निर्वाचनमा थियो। फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिन लागेको छ, जसमा नेकपा एमालेका सबैभन्दा बढी 8 जना छन्। त्यसकारण पनि राष्ट्रिय सभामा मिलेर जानुपर्ने देउबासँग प्रस्ताव गरिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भतिजी बुहारीले खानामा विष मिसाइन्, सासूको मृत्यु, ससुरा गम्भीर अवस्थामा। मोरङको बेलबारी नगरपालिका 2 मा भतिजी बुहारीले खानामा विष मिसाएर खुवाउँदा सासूको मृत्यु भएको छ भने ससुरा गम्भीर घाइते भएका छन्। बुहारीले खानामा विष मिसाएर दिँदा वृद्ध दम्पति 70 वर्षीय भक्तबहादुर राई र 77 वर्षीय श्रीमती इन्द्रमाया राई गम्भीर घाइते भएका थिए। नोबेल मेडिकल कलेजमा उपचारका क्रममा इन्द्रमायाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी हरिनन्दक चौधरीले जानकारी दिएका छन्। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार घटना शनिबारको हो। दिउँसो करिब 3 बजे घर नजिकै खोल्सीमा स्थानीयले भक्तबहादुर राईलाई बेहोस अवस्थामा फेला पारेका थिए। खोल्सीबाट उद्धार गरी घर पुर्याउँदा अवस्था झन दर्दनाक बनेको थियो। प्रहरीका अनुसार वृद्धलाई घर लिएर जाँदा घरमा उनकी 77 वर्षीय श्रीमती इन्द्रमाया राई बेहोस अवस्थामा लडिरहेकी थिइन्। आँगनमा 3वटा कुखुरा मरेको अवस्थामा भेटिएका थिए। विष खाएको आशंकामा स्थानीयले वृद्ध दम्पतिलाई उपचारका लागि नोबेल मेडिकल कलेजमा पठाएको थियो। नोबेलमा उपचारका क्रममा शनिबार राति इन्द्रमाया राईको मृत्यु भएको थियो। भक्तबहादुर राईको गम्भीर अवस्थामा उपचार भइरहेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा खानामा विष मिसाइएको तथ्य खुलेको प्रहरीले जनाएको छ। खानामा विष मिसाएर खुवाएको आरोपमा प्रहरीले सोही घरमा बस्ने राई दम्पतिकी भतिजी बुहारी 32 वर्षीय सुनिता कार्कीलाई पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार बुहारीले खानामा विष मिसाएर खुवाएको प्रहरी समक्ष स्वीकार गरिसकेकी छन्। खानामा विष मिसाएपछि उनले विषको बट्टा अङ्गेनामा डढाएको बयान दिएकी छन्। प्रहरीले जलेको बट्टा पनि फेला पारेको छ। विष खुवाउने कारण भने पारिवारिक विवाद देखिएको प्रहरी स्रोतले जनाएको छ। कार्कीलाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले हामीलाई जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गराएपछि यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। कुन नेता, कुन दलका कतिवटा नेता पक्राउ पर्छन् भन्ने यतिखेर जालो हल्लिएको छ। संसदीय समितिले गरेको सिफारिसलाई आधार बनाएर भ्रष्टाचार मुद्दा दायर गरिएको हो। तर अख्तियारले दायर गरेको मुद्दाले अबको राजनीतिक अवस्था कस्तो बन्ला यो सर्वाधिक चासोको विषय बनेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचारको प्रकरण बल्ल अदालत पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार यस प्रकरणमा उपर दर्ता मुद्दा दर्ता गराएको छ। संसदीय समितिले यस प्रकरणमा महिनौ पहिले अध्ययन गरी अनियमितता भएको निष्कर्ष निकालेको थियो र सो प्रतिवेदन अख्तियारले प्राप्त गरी सोही सिफारिसलाई आधार बनाएर थप अनुसन्धानसहित भ्रष्टाचार मुद्दा दायर गरिएको हो। विमानस्थल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा पूर्व अर्थमन्त्री डा रामशरण महत सहित 5 जना मन्त्रीहरू र 10 जना पूर्व सचिवहरूलाई प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी 15 जना सहित व्यक्ति र कम्पनी गरी 56 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको हो। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको बारे जानकारी दिँदै विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण खरिद प्रक्रियामा अनियमितता भएको भन्दै 55 जना व्यक्तिलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हामीलाई जानकारी दिएका छन्। साथै यस मुद्दामा 8 अर्ब 36 करोड 73 लाख 55 हजारको बिगो दावी गरिएको अधिकारीले बताएका छन्, जसमा निर्माणमा संलग्न चिनिया कम्पनी समेत संलग्न रहेको छ। यस प्रकरणमा तत्कालीन संसदको लेखा समितिले रु 9 अर्ब 63 करोड रकम अपचन भएको भन्दै प्रतिवेदन तयार पारेको थियो भने त्यो प्रतिवेदन अख्तियारलाई पठाउने निर्णय समेत भएको थियो। तत्कालीन समयमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे संसददेखि संसदीय समितिमा कस्ता विषय उठेका थिए त? संसददेखि संसदको सार्वजनिक लेखा समितिमा यो विषयमा मतभेददेखि विभिन्न विषय उठेका थिए। त्यो बेला समितिले तयार पारेको प्रतिवेदनले उल्लेख गरेका विषयमा केही विमति समेत देखिए पनि सार्वजनिक दबावका कारण अख्तियारलाई लेखी पठाउने निर्णय भएको थियो। छिने डाँडा कटान शीर्षकमा 32 करोड छुट्याइएको थियो, जुन ठेकेदार कम्पनीले नै काम गर्नुपर्नेमा नागरिक उडान प्राधिकरणले अर्को 32 करोड 2 लाख रुपियाँ छुट्टै निर्माण व्यवसायलाई भुक्तान गरेको थियो। एसिड जडान भुक्तानीमा अनियमितता, विमानस्थलको नाली निर्माण, माटो फिलिङ गरेपछि त्यसलाई कम्प्रेस गर्दा भएको गडबड, माटो बाहिरबाट ल्याउनु पर्नेमा नल्याइएको, सम्झौता अनुसारको मोटाई र उचाइमा कमी, इन्धन ट्याङ्की नबनाइएको, अनियमित राजस्व छुट र परामर्शदाताको भुक्तानी जस्ता विषयमा अनियमितता भएको उल्लेख गरिएको छ। यी क्षेत्रमा भ्रष्टाचारको पर्याप्त प्रमाण त्यति बेला नै पाइएको थियो। अख्तियारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्रीहरू डा रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ, भीम आचार्य र स्वर्गीय पोष्टबहादुर बोगटीलाई समेत प्रतिवादी बनाइएको छ। उनीहरूको कार्यकालका 10 जना पूर्व सचिवहरू पनि तानिएका छन्। यस्तै पूर्व सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा लगायत प्रतिवादी बनाउँदै अख्तियार विशेष अदालत पुगेको छ। यसमा नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित यसअघि संसदीय समितिले सिफारिस गरेका विभिन्न निकायका कर्मचारीहरूलाई समेत प्रतिवादीमा बनाइएको छ। संसदीय समितिले 9 अर्ब 63 करोड रुपियाँ हिनामिनाको प्रतिवेदन तयार पारे पनि अख्तियारले भने 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरेको हो। अख्तियारले पछिल्लो समय विभिन्न मुद्दामा तदारुकताका साथ मुद्दा अगाडि बढाइरहेको छ। नेपाल नागरिक उडान प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी विरुद्ध मुद्दामाथि मुद्दाको स्थिति बन्न लागेको छ। अख्तियारले भक्तपुरको नलिन चोकमा बनाइएको हेलिपोर्टमा दायर मुद्दाको बयान दिइरहेका अधिकारीले पोखरा विमानस्थल घोटाला प्रकरणमा समेत मुद्दा खेप्ने भएका छन्। अधिकारीको विवादास्पद छवि र उनलाई नियुक्ति गर्ने नगर्ने विषयको चर्चित बयानले समेत उनको कार्यशैलीबारे स्पष्ट पारिसकेको थियो। प्रदीप अधिकारीलाई महानिर्देशक नियुक्ति गर्ने सवालमा तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले पार्टीको दबावका कारण नै अगाडि बढ्नु परेको दुखेसो संसदीय समितिमा पोखेका थिए। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भव्यतापूर्वक सम्पन्न भएको थियो। चिनिया राजदूत छङसोङ सहित तत्कालीन सरकारका उच्च अधिकारी सहित राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहितले पोखरा विमानस्थलले नयाँ सम्भावनाको ढोका खोल्ने विश्वास व्यक्त गरेका थिए। चिनिया राजदूत छङसोङले यसलाई बीआरआई परियोजना अन्तर्गत समेत भनेका थिए। चीनले यसलाई बीआरआई अन्तर्गत राखेको भए पनि पोखरा विमानस्थल नियमित सञ्चालनमा आउन सकेको छैन भने भ्रष्टाचारको विषयले थप सङ्कट गहिरिँदै गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीको काठमाडौँ, भक्तपुर र ललितपुरमा र्याली सुरु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सहरमा हर्क साम्पाङको कब्जा। श्रम संस्कृति पार्टीको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला सङ्गठन विस्तार अध्यक्ष हर्क साम्पाङको सम्बोधनका लागि र्याली सहित यतिखेर काठमाडौँ कब्जा भएको छ। यतिखेर हर्क साम्पाङको पक्षमा हजारौंको सङ्ख्यामा समर्थकहरू सडकमा उत्रिएका छन्। यतिखेर हर्क साम्पाङको पूर्वदेखि पश्चिम, मेचीदेखि महाकालीसम्म उनको चर्चै चर्चा छ। बाजागाजा सहित हार्दिक होटलबाट सुरु भएको र्याली सिपल चौरमा पुगेर सभामा परिणत भएको हो भने हर्क साम्पाङले देश बचाउन माटो बाहेक अरू चुनाव चिन्हमा भोट हालेर काम नलाग्ने बताएका छन्। अरू सबै गफाडी होलान्। देशको माया र सच्चा माया, देशको सच्चा माया भएको साम्पाङ पार्टी श्रम संस्कृति पार्टी भएको उनको दावी छ। हर्क साम्पाङले देशमा सबै बेकुफ भएर अहिलेको अवस्था आएको दावी गरेका छन्। अबको नेतृत्व आफूले गर्ने समेत बताएका छन् भने आगामी फागुन 21 गतेको निर्वाचनमा एकल बहुमत ल्याएर सरकारमा जाने हर्क साम्पाङको दावी छ। यतिखेर काठमाडौँ, भक्तपुर, ललितपुरबाट हजारौंको संख्यामा उनको समर्थनमा सडकमा हजारौं मान्छे उत्रिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हामी नेपालका संस्थापक सुदन गुरुङले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरिए देशभर विरोध प्रदर्शन गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गुरुङले गत भदौ 23 गते भएको जेनजी आन्दोलनको विषयलाई लिएर यस्तो चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खनुहोस्, अब समय आएको छ, हेरौँला, अब पनि हाम्रो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्रीले लिनेछन्। उनले बारम्बार गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग समेत गर्दै आइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरानका मेयर तथा नवगठित श्रम संस्कृति पार्टी सरसम्पाका अध्यक्ष हर्क साम्पाङले शनिबार ऊर्जामन्त्री कुलमान घिसिङलाई लक्षित गर्दै लेखे, आज पनि हेटौडा हुप्रा चौरमा कार्यक्रम स्थलमा लाइन छैन, ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद। त्यसैको 2 दिन अघि साम्पाङले लेखेका थिए, कुलमान घिसिङ भोजपुर गए लाइन काटिदियो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौडा जाँदैछु त्यहाँ पनि काटिदिनु है। एमसीसीलाई खुसी बनाउनु पर्बो, शक्तिलाई खुसी पार्नु। यो विषयमा मन्त्री कुलमान घिसिङको औपचारिक धारणा सार्वजनिक भएको छैन। उनी निकट उज्यालो नेपाल पार्टी उनेपाका नेता जितराम लामा भने साम्पाङले मिथ्या आरोप लगाएको बताउँछन्। लामा भन्छन्, उहाँको कार्यक्रमलाई लक्षित गरेर बिजुली काट्ने कुरा कल्पना पनि गर्न सकिँदैन। फेसबुक स्ट्याटसमा मात्र होइन, साम्पाङले भाषणमै घिसिङ लक्षित अभिव्यक्ति दिँदै आइरहेका छन्। साम्पाङले आफूलाई रोक्न देशी विदेशी शक्तिले घिसिङलाई अगाडि सारेको आरोप लगाउने गरेका छन्। मङ्सिर 17 गते उनेपाको घोषणा सभाकै दिन साम्पाङले घिसिङसँग मिलेर चुनाव लड्ने प्रस्ताव आएको तर त्यो सम्भावना नरहेको टिप्पणी गरे। काठमाडौँमा उनेपाको सभा चलिरहँदा उनले सुनसरीको बहरा क्षेत्र स्थित चत्रघट्टेमा पुगेर गठबन्धन नहुने बताएका हुन्। गत भदौ अन्तिम साताको जेनजी आन्दोलन लगत्तै घिसिङ र साम्पाङले संयुक्त पत्रकार सम्मेलन गरेर जुनसुकै निर्णय हुँदा पनि एक भएर जाने घोषणा गरेका थिए। घिसिङको घरमा पहिलो पटक पुगेका साम्पाङले त्यति बेला भनेका थिए, आफ्नो घरमा स्वागत गर्नुभएकोमा धन्यवाद, आगामी दिनमा मिलेर जानेछौँ। त्यसपछि साम्पाङ पटक पटक घिसिङको घरमा पुगे। घिसिङ 14 मङ्सिरमा धरान पुग्दा भने साम्पाङले भेट दिएनन्। त्यही दिन घिसिङले काठमाडौँका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक फेसबुक मार्फत सार्वजनिक गरे। देश बनाउने अभियानमा हामी सँगै छौँ भन्ने स्ट्याटस राखेर। हर्क साम्पाङले भने धरानमा भेट नदिएको प्रतिक्रिया स्वरूप बालेनसँगको फोटो सार्वजनिक गर्नुभएको हो। उनेपाका एक नेता भन्छन्, नाम उल्लेख गर्न नचाहने ती नेता साम्पाङले नेपाल सरकारको मन्त्रीलाई भेट नदिएर आधारभूत मर्यादा समेत पालना नगरेको बताएका छन्। कुनै बेला एउटै पार्टी बनाउने भनेर पटक पटक छलफल गरेका घिसिङ र साम्पाङ भेटघाटै नगर्ने अवस्थामा कसरी पुगे त? यसका पछाडि मुख्य कारण दुई छन्। पहिलो अन्तरिम सरकार गठनको सन्दर्भ र दोस्रो प्रतिस्पर्धी भावना। पहिलो कारण खोतल्न जेनजी आन्दोलनको सेरोफेरोमा पुग्नुपर्ने हुन्छ। भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएकै दिन काठमाडौँका मेयर बालेनले फेसबुकमा लेखेका थिए, सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। प्रतिनिधि सभा विघटन र वार्ता सेनापतिसँग गर्नुपर्ने उल्लेख गरेका बालेन अन्तरिम सरकारको प्रधानमन्त्री नबन्ने चर्चासँगै साम्पाङ सेनापतिलाई भेट्न धरानबाट काठमाडौँ आइपुगेका थिए। प्रधान सेनापति अशोक सिग्देलसँगको भेटपछि प्रधानमन्त्री बन्ने आफ्नो सपना पूरा नहुने बुझेका उनले मेयर बालेनलाई गुहारे। बालेनबाट पनि सहयोग नहुने देखेपछि बल्ल उहाँ कुलमान घिसिङलाई भेट्न आउनु भएको थियो, उनेपाका एक नेताले भनेका छन्।